ए त्यो पो झरेको छ। ल फुसफुस पानी हो पऱ्यो है। होस् है, हिजो पनि धोएन, हिजो नि घामै नदेखेर हो, आज त वेदरै यादै गरेन। यो के साँच्चै कसले ल्याइदिनु भएको के होइन, माथि त्यो माथि तलमा थियो कि भर्याङमा, अनि यसले पनि ठाउँ खान लाग्यो। यो पलायो क्या मजाले, यिनीहरू यता यता पलायो। अनि फेरि बाहिर राखौँ भनेको त यो गमला त्यति खाली भएछ नि, राम्रो पनि देखेको क्या यसरी। यो त राम्रो पलाएको छ कि यताबाट यो पनि पलायो, यता पनि पकाए। कसले गिफ्ट दिनुभएको होइन, राम्रो भइरहेछ कि। यो मात्रै हो गिफ्टमा फुलहरू बाँचेको है। अब एउटा चाहिँ माथि छ, एउटा अर्किड चाहिँ, त्यो चाहिँ खै पलाएको पनि छैन, त्यत्तिकै छ। त्यो डाँठहरू के भन्छ उसहरू चाहिँ हरियै छ कि है। हामी चाहिँ आजको हाम्रो नास्ता खान लगाएको। ल भुटेको मकै, पपकर्न,
पपकर्न।
अझै पराठा।
पपकर्न हो कि मकै? यो गाउँको मकै?
मकै हो गाउँको, थानाको, थाना हो कि थाना हो, थानाको मकै। ल पर्वत थानाको मकै हो।
थाना। थाना गाउँको।
थाना गाउँको। यो चाहिँ मेरो ठुलो भन्ज्याङ माइत गाउँको भट्ट।
ए हो, ठुलो ठुलो भन्नु ए।
भट्ट हो। ल ल खानु खानु, ल ल खानु खानु।
भाइ त ठुलो ठुलो
अब रोड बेजिङ स्टोक यता नि खुल्ला खुल्ला रहेछ, यता नि नयाँ नयाँ ठाउँतिर एबे रोड।
न्यु प्लेस हो।
ए घर कपडा सुकाइराखेको थियो, उता पानी पनि पऱ्यो होला है। ल हामी त लन्डनतर्फ प्रस्थान हुँदैछौँ। यता मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ है। हेलो नमस्ते छ्याजालो, welcome to my Foodie Kursini vlog होइन। फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज बडाबुढी लन्डन जाँदैछौँ कि लन्डनतर्फ होइन। आज त बुढोको पछि लाएर हिँडेको, म पनि जान्छु भनेर हिँडेको। लन्डनमा अलिकति काम छ, जाने अनि हल्का सपिङ पनि हुन्छ होला। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। रिचमोन्ड हो त,
टुकेनहाम।
टुकेनहाम गरे, टुकेनहाम, टुकेनहाम
टुकेनहाम। यहाँ टुकेनहाम के हो, के अरे रग्बीको मेन हो कि फुटबल के अरे रग्बी गेम हो नि के?
रवि गेम हो नि,
त्यो टुकेनहाम हो कि? आमामा अब 16मा चाहिँ यहाँ त मान्छे त आमामा कहाँबाट आउँछ आउँछ। ए सेक्युरिटीले पुरा कन्ट्रोल छ यहाँ त मान्छे त।
रग्बी होइन है। 1:45 भयो, अब बिस्तारै जाम जाम हुँदै अब बच्चाहरूको स्कुल छुट्टी हुने बेला भयो नि त, पढेर क्लास छुट्ने बेला भयो, त्यही भएर अब जाम जाम हुन्छ।
गाडी जाम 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 सुरु भयो।
अहिले त होइन, 3 बजीतिर होला है बुढो।
यता यो पल्लो होइन, पल्लो लाइन जाम सुरु भयो।
पल्लो लाइन त छ
त्यो त स्कुल होइन, यो चाहिँ घर सबै कता हिँडेको हुन्छ कि, तर टुकेनहाम रिचमोन्डतिर हिँडेको हुन्छ।
होइन। त्यो फुल होइन कस्तो राम्रो है त्यो प्लान्ट होइन त। आहा के रहेछ त्यो घन्टाघर?
खोइ के गरेर रहेछ नि यो?
2 बज्न 10 मिनट रहेछ टक्कै। कति राम्रो फुल। यता त मिलियन छ होला है, सेमी डिटेच हाउस रहेछ। मिलियन त पऱ्यो होला। बाब्रे, रिचमोन्ड हो,
यो रिचमोन्ड होइन यो, यसले चाहिँ
सेमी डिट्याच हाउस रहेछ। मिलियन त छ होला
ब्रेन्टफोर्ड साइडतिर पर्छ।
एउटा घरलाई के मिलियन पाउन्ड। घोडा के भएछ, गाडी यति स्लो भइरहेछ। यो गाडीले गर्दा हामी यहाँ जाममा पछाडि कति लाइन छ क्या,
त्यही त अगाडि खाली छ,
के भएछ होइन। बिचरा किन कुदाएन गाडी, हिँडेन भने त 20को स्पिड रहेछ त, कहाँ कुदाउँछ बिचरा, के गर्ने। 20 अनि 20को स्पिडमा गाडी कता कुद्छ त बिचरालाई। लै
हेर त बच्चा लिएर
यस्तो बाटै छैन होइन, यहाँ त्यस्तो हिँड्ने भए।
कति खन।
हामी चाहिँ कार जेनमा आएको के, यसो बुढोको लागि पनि गाडी, छोरीको लागि, मेन त बुढोको लागि गाडी, त्यो पनि हेर्न आएको क्या हामी यहाँ। एन्ट्रान्स बुढो पनि गाडी फेर्ने बेला मजा।
झन् होइन।
आयो है, जाडो जाडो छ है।
चिसो छ आज है।
उता त 9 डिग्री थियो, यता त 11 छ।
हावा लाग्छ होइन, हावा लाग्छ है।
चिसो चिसो छ। ल कुन गाडी हेर्ने बुढो?
जाउँ न भित्र।
प्याजेरो हेर्ने कि क्या हो? प्याजेरो। मेरो बुढोले कुन गाडी लिनुहुन्छ होला
हेरौँ।
आजबाट? गाडी यता जाऊँ न, यतै गाडी उता पहिले उता जाने अफिसमा।
यता यता यहाँ। होइन, अफिस पनि जाने।
ए BMW कुदाउनु बरु। बाफ्रे कति रहेछ डिजेल? 16,000। 23 सालको हो नि त, 16,700। Not bad भाइ है, 23 सालको त।
कति
ए 16,700। अँ राम्रै हो है। कति माइल हिँडेको रहेछ। अँ खतरा BMW। रेन्ज रोभर ह्या त्यो यही हानिहाल्नु नि त, सेतो हजुरलाई मनपर्ने कलर। 21 सालको। बुढो चाहिँ इलेक्ट्रिक गाडी पो हेर्न लाउनु छ। ए रेन्ज रोभर आमा 29,000, आ 39,000।
टेस्ला जम्मा 19,000।
टेस्ला ए कति सालको? ए 23 सालको। किन यस्तो सस्तो? किन बुढो? 14,000 किया? ए टेस्ला कति माइल हिँडेको है? सस्तै हो नि 23 सालको त। 45,000 माइल, 45,933 माइल हो नि त 23 सालको प्लेट। ए सस्तो हो, 23, 3 वर्ष त भयो नि होइन? 14,000। यो कति राम्रो यो पनि किया। ए यसो ए हजुरलाई त ट्याक्सी चलाउने त मान्छे त हेरे त ठिक्कको ब्रान्डेड किन लिने भाइ होइन? माइलै कुदाइ। मेरो बुढोको अहिलेको गाडी त 2 लाख कति 60,000 पुगिसक्यो नि त माइले।
के हेर्नु
ए ठिक्क। अब त्यो महँगो गाडी किनेर के गर्ने? दिनको 7-8 घन्टा कुदाउनु पर्छ बरु। है सस्तै लिनु बरु। म त त्यही पो भन्दैछु कि म त होइन, दिनमा 7-8 घन्टा कुदाउनु पर्छ ड्राइभिङ के अरे उबर मान्छे होइन। त्यो महँगो गाडी हानेर के गर्ने 20-30 हजारको गाडी लिएर। ए बुढो त कालो पो हेर्नुभयो अहिले त। ए किया हो? ए यो पनि किया पो रहेछ। यो कति राम्रो है यो कुन ब्रान्ड हो? कस्तो राम्रो। ए औडी पो रहेछ भयो औडी। आ मर्सिडिज त 15,000 त। कतिको यो? 21को के हो? 22 सालको 21,000। टेस्ला नि कस्तो मजाको हुन्छ नि त, ठुलो हुने के। मेरो ठुलो छोरीको साथीको छ क्या, श्रीलङ्कन साथीको, उसको देखेको कि मैले। अनि यो पनि कति मजाको क्या, भित्र खुल्ला है। बाफ्रे त कता जानुभयो? कता जानुभयो? कता हो कता हो गएछ बुढो त। भल्भो होइन। मा यहाँभित्र त कस्तो जाडो, त्यो शीतलतिर कि घाम नपरेको ठाउँमा त। यता बाहिर निस्क्यो भने न्यानो छ ऊ घाममा। कता हो? ए रेन्ज रोभर, रेन्ज रोभर त कता गयो बुढो? मेरो बुढो यता आएको देखेको थिएँ। ए टोयोटै टोयोटै यो कम्पनी लिने भन्नुभएको छ कि मेरो बुढोले फेरि। ए पोलो पनि हेर्नुभएको छ। ला पहिला त्यो भित्र कुन त मेरो कति साल 10, 12, 12-13 वर्ष अगाडि हो नि त। उता पनि थियो। मेरो बुढो सेकेन्ड गाडी हो कि, सेकेन्ड गाडी किन यहीँ किन्नु हो कि? आइ कि ठुलो मैयाको हो? आ टनन्न थियो।
हेर्नु यो कति राम्रो गाडी के पेजर।
पेजर कोर्स ल पेजर भन्छ यो कम्पनी।
हो। पेजर यहीँको कि हो?
ए यहीँ, ए युके कम्पनी हो। ए
हाम्रो उसको के बक्सर के बक्सर
बक्सल। ए हजुरको त्यो कालो बक्सल होइन र?
पहिलाको होइन, 23को लागि जम्मा 12,000 कि।
अँ ए है
सानोले यही किन्नु हुँदै सानोले
सानो मैयाले कति रहेछ?
जम्मा 12,000 कि।
ए बुढोले भन्छ अलि राम्रो किन बा, कति हजारसम्म किन्यो भनेको त मम्मी ए ड्याडी मलाई नबिगार्नु त, त्यत्रो भर्खर नयाँ ड्राइभिङमा लाइसेन्समा कहाँ त्यत्रो महँगो लिने अरे कि बिचरा सानो मैयाले भर्खर 2-3 वर्षलाई यसो 7-8 वर्षसम्म भनेछ। बुढोले चाहिँ अब बुढो मेरो कुरा चाहिँ फेरि कति 2-3 वर्ष किन फेरि बेच्दाखेरि कस्तो घाटा लाग्छ नि त।
सानो भनेको
बल्ल अलिकति बढी हालेर किन भन्दाखेरि त्यसो भन्छ कि नबिगार्नु त मलाई त्यत्रो महँगो कार लिने हो अरे। पहिलाको गाडी त नलिने थियो। 14,000 महँगो रहेछ।
तिर त
हाल्दैन 14,000 सानो मैयाले त, धेरै भने 8,000सम्म हाल्छु क्या, 1-2-3 वर्षले भनेछ।
होइन, यो धेरै हो कि 14-15 सालको हेरेको होइन।
ए ल के भन्छ यस्तोलाई कार डिलर के भन्छ?
23।
सोरुम सोरुम त भन्दै सोरुम सोरुम।
कार के सोरुम के
ए यता चाहिँ के रहेछ? भक्सोला हुन्डाई। ए हुन्डाई पनि अहिलेकाल त कस्तो खतरा खतरा आएको छ है हुन्डाईहरू होइन, हन्डाहरू पनि मोडल डिजाइन के कस्तो राम्रो राम्रो आउने कि। यो त के हो? यो त सिट्रोन, यो फोर्ड फोर्डमा रहेछ। कति हो त? 23 साल। यो त कति हो त? 15,000, 15,000 है। अन्त नि 23 सालको त्यही ए 14,000। ए यो बरु हुन्डाई नै हानिदिनु हो, हुन्डाई हन्डातिर। चार
के के
किया मन पऱ्यो हजुरलाई?
के के के
अघि किया कति भनेछ त्यसलाई?
14 कि 15 हेरेको।
ए हो
71 हेरेको।
71 भन्नु 21 सालको, यो 22को रहेछ 15,000। अँ यो 22 रहेछ यो।
यो बाइक सानो छ त।
अँ सानो त सानो फुच्चे रहेछ। यो त कति नराम्रो हो। टोयोटा टोयोटा हो। पहिला भर्खर हुँदा मलाई यो साइन कति मनपर्ने कि, यो लोगो यसको यस्तो मनपर्ने, हङकङमा खालि त्यही भन्थ्यो कि टोयोटा कस्तो त्यो लोगो मलाई कति भन्छ।
टोयोटाको
बुढोले पछि त त्यही लिनुभएको कि। मोर कार, ए मर्सिडिज, अन्त BMW गाडीहरू है। ए यो चाहिँ 21,000 मर्सिडिज, सरी है मेरो प्रोनाउन्स होइन, 17,000 22को प्लेट। कति सेतो, कति राम्रो होइन कार त। फेरि मलाई त त्यो के भन्छ कि सेतोमा कि क्रिम कलर हुन्छ नि, के भन्छ त्यो ब्राउन के भन्छ हो, त्यो पनि मनपर्छ। आउडी पो रहेछ बाफ्रे, 17,000। हत्ते म त प्रचार प्रसार पो गर्दैछु त गाडीको गाँटे। लु कमिसन माग्नु पऱ्यो यतातिर होइन, एडभर्टाइज गर्दैछु म त। ल हेरौँ न कस्तो गाडीहरू चाहिँ कार्जेनमा के होइन। ए BMW 20को, बाफ्रे कति भन्दो रहेछ। मेरो ब्लग चाहिँ उसमा जानु पऱ्यो। कति रहेछ? 13,400। 20को, not bad होइन, 20को प्लेट ठिकै त हो नि, 6 वर्ष अगाडिको गाडी। तर कति माइल, धेरै माइल हिँडेको छ होला, त्यही भएर त्यति सस्तो। यो त थाहा छैन, यो चाहिँ के भन्छ यसलाई। मेरो बुढोको फेरि गाडी त प्लगिङ हाइब्रिड के के भन्ने हो, त्यस्तो मात्रै हो नि त, चल्ने छैन कि यहाँ सोध्नु जाने अरे बुढो। त्यो हाइब्रिड अनि प्लगिङ गरे चार्ज गर्ने होला नि त्यो प्लगिङ भन्यो होइन, त्यो चाहिँ रहेनछ अरे, त्यही भएर एकचोटि सोध्छु भन्नुभएको छ कि त्यस्तो खाले। ए नि गरेर खान पनि गाह्रै छ हो यो विदेश ठाउँमा होइन, गरी खान छैन अरे, प्लगिङ हाइब्रिड के हो भन्ने त छैन अरे। हे कहिले होस् जाम लाग्ने फेरि। घाम लाग्यो, घाममा आयो आयो भने त फेरि न्यानो छ कि, शीतलमा पऱ्यो भने फेरि छाया भन्छ, केमा पऱ्यो भने जाडो छ, हावा लाग्यो।
कहाँ होला है स्टप?
हँ अँ स्टपमा कम त हुन्थ्यो होइन, बाहिर बाहिर छप छप त्यो गाडी टनन्न हुन्थ्यो, कति वर्ष अगाडिको के त त्यही त। यता आउनुहुन्थ्यो है,
हेर्नु सबै कार्जन छ नि ब्याग
त्यही त। सबै सानसानो बिजनेस अब इकोनोमी सबै डाउन भएछ है।
एकदमै
पहिला पहिला त्यो होइन, त्यो अहिले त त्यो इलेक्ट्रिकवाला पनि आएर होला कि, त्यो प्लगिङको आएर होला कि गाडीहरू पनि त्यस्तो त्यो हामी किन्यो भने त्यो बिएमडब्लुहरू कति महँगो हुन्थ्यो, 30-35 हजार हुन्थ्यो।
त्यो हो नि त नि अनि हो
अहिले त होइन 20,000मा पाउने जम्मा कति कति माइनहरूले 23को 2-3 वर्ष अगाडिको है, हामीले किन्ने बेला कस्तो महँगो थियो होइन, 30,000 35,000 भन्थ्यो भाइ त्यो नयाँ नयाँलाई त।
नि त नि तपाईँहरूलाई पहिला
अहिले त सस्तो BMW जे पनि जुनै कार पनि के, त्यो टेस्ला पनि होइन, कति सस्तो 23 प्लेटको।
त्यही त। पहिला त्यसलाई चाहिँ 30-35 हजार भन्थ्यो।
टेस्ला पनि कति सस्तो के, 23 प्लेटको कति माइल हाल चलेको, 40 हो कि कति 45 माइल चलेको, सस्तै हो नि 20,000 त।
पहिला त्यसलाई त 35-40 हजार भन्थ्यो।
कस्तो चलेछ है टेस्लाहरू पनि अहिले त।
कमर्सियल भाइ।
यता यही हो, यहीँभित्र जानुहुन्थ्यो।
यो
मेरो बुढोले के भर्खरै हङकङबाट आएर काम गर्नुभयो यहीँभित्र अरे कि फ्याक्ट्री।
सुरुमा स्टार्टिङ।
सुरुमा बिचरा कति महिना गर्नुभयो?
2-3 वर्ष गऱ्यो।
2-3 वर्ष।
काम महिना हो, 2-4 महिना गऱ्यो।
ए अँ, 2-3 वर्षै गर्नुभयो नि। घरबाट 12:30 बजी हिँडेको, 4 बजेर 20 मिनट गयो। लन्डन घुम्दैछु है। 4 बजे घर पुग्ने है बुढी भन्नुभयो थियो के अरे। अझै साउथहल अब आएपछि साउथहल जाने, आएपछि साउथहल पस्ने काम छ। अनि हल्का त्यहाँ सपिङ गर्नु पऱ्यो। अझै कि टेस्को कि सेन्सबरी जाने भनेको पाउले छैन।
सेन्सबरी त अगाडि छ।
सेन्सबरी जानु पर्ला होइन। अन्त गाडी ओ नि लै लै अन्त।
यो पार्किङ गरे हो कि गाडी चलाएको गाडी थियो।
ए आमा होइन, अन्त लन्डन त यस्तै हो।
4 बजे नि त अब यी सुरु भयो अब त।
अन्त गाडी ट्राफिक ओ तेरि उताको लेन त बाबा गाडी हेर्नु त ठप्पै। ए अलिअलि चलेछ उता नि, उता छेउको त ठप्पै छ। आमा।
त्यो सबै उता नर्थ जाने गाडी हो सबै।
हत्ते बिचरा है।
नर्थतिर। हाम्रो पुरानो गाउँ।
पुरानो गाउँ आइपुग्यौँ। ओहो, यो त पानको दोकान होला है, पान पनि रहेछ कि। समोसा चाट भोक लाग्यो नि, समोसा चाट खानु मन लाग्यो कि, समोसा चाट खाने भनेर यस्तो रहेछ कि। यो त दहीबडा होला, त्यही छ समोसा होइन। Thank you. ल समोसा चाट होइन, साउथहलमा हो कि। कार पाएकै पाएन, बुढोले त ऊ त्यहाँ पाक गर्नुभएको छ होइन। ओ तातो त जुलेबी। साउथहल बजार के हो भाइ, बराबर यही खाने हो क्या, 5 पाउन्ड रे। साउथहल, साउथहल बजार। ओहो कति आयो बाठे। आमामामामामा। यताबाट घुमाइदियो नि। अन्त टन्न अब हामी घर फर्किने क्या, यहीँ क्वालिटी त्यहाँ टोइलेटै रहेनछ, टोइलेट जानुपर्छ कि भनेको त।
त्यसमा कहाँ टोइलेट आउँछ न यहाँ।
यहाँ सधैँ जाने, यहाँ क्वालिटीमा जाऊँ भनेको टोइलेट आएछ नि, त्यहाँ गएर त्यहाँ पार्क गर्ने अनि कपाल पनि काट्छु भनेको भयो, नजाने भयो, अबेला पनि भयो, टोइलेट नै आएको त्यहीँ यहीँ क्वालिटीमा छ क्या, त्यहीँ टोइलेट पनि छ होइन। अनि त्यो हेजकोमै जान्छु सेन्सबरीमा पनि, यहाँको भ्याएन कि टोइलेट आयो कि त्यहाँ कार पाएको।
त्यही त।
कपाल काट्न टाइम लाग्छ फेरि कहिले त, यसो आउँदाखेरि कपाल काट्ने भनेर कि सस्तो छ नि त, 15 पाउन्डमै आउने बाटो भनेर हो के अरे।
बजारमा त काट्नुहुन्छ।
कति तातो रहेछ, तताएर दिएको हो के अरे।
होइन,
बेसी तातो रहेछ, यही खानु पऱ्यो। अघाउँछ रे, अघाउँछ नि वाट धेरै नै हुन्छ कि यस्तो बोरिङ छ, अघाउँछ। अब घर गएर च्याम्मै खाने के खाने त नि खोइ।
त्यसलाई हालिदिनु।
के हो गनाए जस्तो भयो, खुलेको त ठस्स गनाए जस्तो भयो है। के हो कस्तो ग्रेभी हो, कति धेरै हो, मिठो छ कि छैन होला चिया। पान्जीमा खाए जस्तो मिठो छैन, अरू चाहिँ ठिकै छ। गुलियो गुलियो छ कि त्यो गुलियोले मिठो बनाउँछ। ल हामी चाहिँ क्वालिटी फुडमा आयौँ, ल खाऊँ त अलिअलि। गुलियो छ, ठिकै छ। अब बल्ल पानी खानु पऱ्यो। कस्तो मिठो छ।
दामी रहेछ।
मलाई ठिक लाग्यो। हामी सुरुमा जहाँ जुनमा खाएको त्यही टेस्ट खाइरहने, त्यही टेस्ट मिठो लाग्ने कि। मिठो त ठिकै छ। म त ठस्स गनाएको भने होइन रहेछ, गनाएको होइन रहेछ। खानु। ए अहिले त टोइलेट लेखेको छैन त, बर्बादै भयो त। कता हो त? यहाँ टोइलेट लेखेको थियो, टोइलेट जानु पऱ्यो भनेको झन्। ए रहेछ रहेछ, बाहिर पनि लेख्नुपर्छ नि होइन। कता हो लेडिस?
यो गाडी त हुन्छ नि कोही धन्दा कारबाट त्यही।
आई चाहिन्न अहिले त, नचाहिँदो रहेछ।
होइन चाहिन्छ, यसमा के भित्र हालेको थिएँ यहाँ।
ए
त्यो भएर कि जा।
जानु। ओ कति मैला हो टोइलेट यो है। हामी एसियन भएतिर त टोइलेट यस्तै मैला। अँ टमाटर कति रहेछ टमाटर पनि? अँ उहाँ ए उतापट्टि हो, यतापट्टि जानु नि क्या अब, यहाँबाट जानु न, यहाँ उ त्यहाँबाट गएर जानु, लानु पऱ्यो। ए 174 रहेछ टमाटर। अर्को यो अलिक साह्रो साह्रो छ भने यो लानु पऱ्यो, 174 रहेछ। मिठै त होला नि होइन? 1.5 पाउन्डको दुइटा रहेछ कि। काँक्रो पनि सिद्धिनु लाग्थ्यो, ठिकै भयो। अँ अरू सब्जी ऊ खुर्सानी सब्जी पनि हेरौँ न के रहेछ सागहरू।
अब के लाने अब? कुन चाहिँ लाने खुर्सानी?
यो त रातो उता छ, रातो खै बेसी पिरो हुन्छ होला भन्छ के अरे खै। हेर्नु त अहिले बढाइ त 13-14 पाउन्ड न त 16 पाउन्ड हो कि। मिठो हुन्छ हुन्न खाँदाखेरि। त्यो पनि 14 पाउन्ड किलो, 15 पाउन्ड किलो रहेछ। यहाँ आएपछि फेरि नरिवल त किन्नै पर्छ होइन। ए खुर्सानी त कति ठुल्ठुलो रहेछ क्या होइन, एउटाले त सक्दैन कि टोक्न होइन, चटनी छैन र। ल ल ल अमला, यिनीहरू पनि अमला भन्दो रहेछ किन काते। ए भयो अलिक सानो सानो गरेर, ठुल्ठुलो त खानु नसक्ने, धेरै लाने होइन। अस्ति त हजुर कति धेरै लगाएर कति फाल्यो भाइ, दुई तिनवटा मात्रै लैजाऊँ के, ए दिनदिन पनि खानुहुन्न जे चिज पनि। ल भयो चारवटा दुई दुईवटा। ए आमा र खुर्सानी हालेर खानु पऱ्यो बुढो। अँ अमिलो है कस्तो, मलाई त टिकटकमा है कहाँ युट्युबमा देखेँ त खानु मन लागेर भाइ लानु पऱ्यो एउटा काटेर खाने। धनियाँ होइन त कति सस्तो, दुईवटा मुठा लियो क्या, 2 पाउन्ड 1 पाउन्डको दुईवटा है। ल मेरो बुढाले त अन्डा लिँदै गर्नु भन्दा ठुलो क्यारेट नै के। ए यो सस्तो रहेछ क्या कोकोनट, युएफसीवाला के 2.29, नत्र त त्यसकोतिर त 2.80 छ के। बुढो फेरि कता गयो कता गयो। सब के अरे चाट मसला पनि थिएन होइन। ल अन्डा लिनुभयो, सेतो लिनुभएको। ए ल ठ्याक्क दालमोट याद भयो, दालमोट सिद्धिरहेको थिएँ। ल मै पख्नु त्यो के अरे सेटको हो कि के कन्टेन्ट भनेको त्यो बलियो पनि हुन्छ, राम्रो हुन्छ कि, त्यो लानु परेछ कि रहेनछ कि। यस्तो त राम्रै हुन्छ, त्यो सेटको भन्ने राम्रो हुन्छ कि। अँ सेटको हो कि के हो भन्ने कि रहेनछ। यो मात्रै लिएको जिरा के अब मसला, यो चाट मसला अनि के अरे पकौडा मसला छैन अरू, जाम जाम छैन ल जाम। आँप लिएको के सानो होइन मलाई मात्रै के, त्यो भिडियोतिर त्यो खुर्सानी दलेर खाएको के छिमेकी देशले होइन, खाएको देखेर मलाई त कस्तो खानु मन लाग्यो, ठ्याक्कै यहाँ आएको नि लिइदिएको क्या, सानो लिएको कि म एउटालाई। ल हाम्रो सपिङ होइन, उता मेरो बुढो ल सरर र बुढो बुढो लायो। बरु यो टिनको टिन लग्यो भने त फाइदा छ होला है बरु तेलहरू के। ओ हो अहिले त घाम लाग्यो भने त के अचम्म हो। मैले सोधिनँ अनि त्यो खाने गइसक्यो अरे अघि त्यो समोसा चाट के अरे खाने बेलामा फोन गरेर उठाएन के अरे ऊ लैजाउँ गुलाब जामुन के फेरि मलाई थाहै छैन। अहिले काममा जाने भनेर हतार गरेर आखिरमा नजाने चाहिँ नि वहीँबाट बिस्तारै पसेर। त्यो बुढो पनि अब त जान्न, यति अब त नजानु पऱ्यो काममा भन्दै हुनुहुन्छ कि। 5:30 भइसक्यो यहीँ, त्यही त कतिखेर घर पुगेर फर्किने त नि। ल त त्यहाँ त्यो उइस पनि कस्तो मिठो उइस बिचरा अस्ति नै लाग्यो, ल अर्कै उइस परेर उइस लगेर जानुहुन्थ्यो नि। ए ल ल बाई बाई, ल बाई बाई। ल ए हामी पहिला के अरे नानु अघि भिडियो खिच्नु नमानेको बिचरा के अरे हामी हङकङ आउनुभन्दा ए आउँदाखेरि बसेको के त्यो नानी के समय दिदीको दिदी घर नि त छोरी के त्यहाँ भेट भयो कि ठ्याक्कै। अहिले त बिहा भएर होइन दुइटा नानी भएछ कि सँगै बसेको बिचरा।
हामी सँगै बसेको है बिचरा।
अँ हामी 6 महिना बसेको कि नानीको घरमा है सँगै, कस्तो रमाइलो कस्तो मजाको हुनुहुन्छ कि।
सही छ नि
अँ हस् बिहा पनि बोलाएको बिचरा दिदी चाहिँ बहिनी नानुको आमा चाहिँ दिदी चाहिँ होलिडेमा, अनि दाइ बिचरा बाउ छोरी आउन लाउनु भएछ दाइ र या छोरी बिचरा दाइ अलिक सन्चो नभएर फेरि क्यान्सल भएर आएन कि, किन नआएको भनेको त अनि ए यस्तो यस्तो भयो भनेको आन्टी भनेर बच्चाहरू छ, बच्चाहरू छोडेर आउन लागेको रहेछ के अरे दाइ र छोरी। दाइ फेरि अचानक अलिक सन्चो नभएर अनि नआएछ क्या, नआउनु भएछ। ठ्याक्कै भेटेको अनि गयो कि ठ्याक्कै आन्टी भन्दा म त कसले बोलायो भने यसो हेरेको त सुजु हो कि नानी आउन भाइ, भिडियोमा त दाइ आउन भन्दै अहिले त किनिदिएँ। यहाँ कामबाट आएर सपिङ गरेर हिँडेको अरे, गइसक्यो होला है। रातो कार हो कि अरे, सुत्रिरहेको रहेछ। कस्तो बोल्ने छ कि त्यो नानी भयो, कस्तो मजाको थियो कि। ल हामी चाहिँ सेन्सबरी जान्छौँ होइन, सेन्सबरी जानु पऱ्यो। आमा अलिकति मासु पनि लिनु पऱ्यो। बुढोको छुट्टी फेरि छुट्टी लिनुभयो, मासु पनि चाहियो फेरि। सानो मैले चिकन थाई पनि लिएर आउनु भनेको छ क्या, मासु त माछा मासुहरू लिनु पऱ्यो।
चिकन थाई।
मैले पनि ठ्याक्कै त्यही किन्ने भन्थेँ कि कुरिला नगर्न भयो भयो खाना म त भयो, यहाँ चाहिँ भयो।
ए यो खाऊ चिसो भयो, ए यो खाऊ चिसो भयो।
कुरिला खाएको आज त लाने भन्थ्यो बुढोले पनि बिचरा कुरिला नखाएको धेरै भयो अरे। ठ्याक्कै मैले त्यही सोचिरहेको थिएँ, कुरिलो त लाने भनिरहेको थिएँ कि।
कुरिलो होइन त्यो, कुरिलो हो नि है।
अँ कुरिलो हो, कुरिलो स्प्यारागेट के हो भन्छ हौ इङ्ग्लिसमा त।
अन्त
अँ त्यो लाने भन्थ्यो कि आज त्यही बनाएर खानु पर्ला। ओ त्यो के अरे नेक्स्ट सप थियो, आज त यसो जान चान्स पाउँछु कि भन्यो, पाएन। 5:30 भइसक्यो, 35 भइसक्यो भने। अब काममा जानु भन्नुभएको छ, सानो मैयालाई पिकअप गर्न हो कि। अब सेन्सबरी पिकअप गर्न जानु पऱ्यो नि त होइन। ए त्यो हतार हतार गरेर झन् अघि चट्ट ल्याएर म त त्यो सानो बल कस्तो राम्रो राम्रो पाउँछ कि यहाँ होइन, बाह्रहरू के भाँडा हेर्नु जानु पऱ्यो कि है, भाँडा हेर्नु पऱ्यो। भाँडा कुराहरू सब कस्तो राम्रो राम्रो पाउँछ कि किचनको सामानहरू नि। सानो यस्तो बोल लानु पऱ्यो कि कहिले कहिले किम्ची चटनी ठ्याक्क दुई तिनजनाले चटनी बनाउँदाखेरि हाल्ने एउटा थियो, त्यो फुटी गयो कि है, कतातिर हो अहिले त यो पोजिसन के ठाउँ चेन्ज गरे गरे गर्छ है। यही रहेछ, यता नै रहेछ, सेतो हो भाँडाकुँडा। कस्तो राम्रो छ। दुइटा त लानु पऱ्यो, 2.50 रहेछ कि, लानु पऱ्यो दुइटा जति। ए यो पो रहेछ ठिक, ए होइन चाहिँ त ढक्कनवाला रहेछ है। यो पनि कति राम्रो होइन, यो त अति सानो भयो है, ठिक्क छ कि यो अलिकति। अच्छा योभन्दा अलिकति सानो थियो है, यो अलिकति ठुलो भयो, ठिकै छ। यो लानु पऱ्यो दुइटा जति। अन्त कति राम्रो भाँडा रहेछ यहीँ होइन। ओ बोलहरू प्लेटहरू घर पनि यस्तै हो कि। कति रुपियाँ? 3 पाउन्ड रे भाइ। होइन त सस्तो टेफल। मेरो बुढो कता जानुभयो है? उता रहेछ। नानु बा स्ट्रबेरी पनि लानु पऱ्यो, स्ट्रबेरी पनि लानु पऱ्यो न।
के हो यो?
बोल हो जब 2 पाउन्ड किलो के कसाबा कति सस्तो, लानु पऱ्यो। यो त ठुलो भयो यत्रो मोटो त, यो मसिनो पाउँथ्यो कि र खोइ त छैन। अँ सेल लगाइछु कि मिठो हो, सेल लाग्दा मात्रै लिन्छु अहिले त, कति महँगो छ नि त। यता कता गयो सानो मैयाले खानेहरू? यो ए सरी है, सरी लाग्यो होला, कसलाई लाग्यो? यकुल खोइ यहाँ भेटायो, कहिले कताको हुन्छ कहिले कता हुन्छ है। डेट त हेर्नुपर्छ। 6 5 7 6 6 6 किन यहाँ लिएर जानु यहाँ हुने मा के यहाँ हालेको के रोटी र ऊ हो के बुढोको वेट टिस्यु के आँखा चिलाउँदाखेरि त्यसले सजिलो हुँदो रहेछ अरे के, त्यो खोजेको के।
होइन
कता छ त? के वाइप्स मात्रै, अर्को वाइप्स मात्रै पाएँ कि फेस वाइप्स त दिएन। अब ल हाम्रो सपिङ हेर्नु त ट्रली सपिङ छैन भनेको मेन पनि झन् यो हो के, त्यो फ्ल्यास मल्टिपर्पज सिसा सबैले हुन्छ कि, त्यही सिद्धिनु लाग्थ्यो है। हेर्नु त सेन्सबरी 6 बज्यो है। जुनै सुपर मार्केट पनि है भिड। जम्मा 10 पाउन्ड किन्नु नि त एउटा भाइ। ल घरतर्फ लाग्यौँ है।
30 पनि कति पनि 5 पाउन्ड अफ भन्दै
सपिङ गरेर 5 पाउन्ड हो। ल सरर घरतर्फ लाग्यौँ है। आमा यो बाटो कति हिँडिन्थ्यो आइन्थ्यो होइन। यसले पनि ठाउँै भएन, अलिकति रह्यो मलाई पनि ठिकै लाग्यो। न्याच्च ल खाइदिनु।
ल खाइदिन्छु, खोज खोज खोल्दामा खाइन्छ
ए न्याच्च भयो, म त न्याच्च भयो, अलिक मिठो ठिकै लाग्यो कि, सधैँ खाएर नि जस्तो छैन।
त्यसले खाँदै
हतार भएको बेलामा आज छुट्टी लिन्छु भनेर छैन है, जाम छैन आज, जाम रहेन।
त्यही त छैन फेरि जामै छैन खोइ। हतार हुने बेला जाम हुन्छ फेरि है। ढिलो बेला
छुट्टी लिऊ भने छुट्टी लिन लेखेको हजुरलाई।
खै
अब घर गएर के पकाइदिने खै त। अब यही ड्रम स्टिक ल्याएको छु, चिकन ड्रम स्टिक, त्यही झोल बनाइदिन्छु।
त्यही खाने हो, त्यही खाने पकाउने खाने
अब माछा छैन, अब ऊ फ्राई गरिदिन्छु। चिकन फ्राई खानेहरू कति खाने हो फ्राई है?
हो।
आज के ग्रिल खाने हो? अहिले उसमा पस्नु कि लिडरमा त्यो कुरीलाई लिँदाखेरि उस खानु माछा,
के माछा
सलमन माछा लिनु अनि नुनुले जस्तो त्यहाँ ग्रिल गरेर खानु।
त्यो पनि हुन्छ, एउटा पिस लिएर होइन
एउटा ग्रिल गर्नु अनि म चटनी बनाइदिन्छु।
कति फ्राई खाने है, कति हो फ्राई खाने साह्रै हो
हिजो माछा फ्राई गरेर है खान सक्नु भएन।
होइन,
4-5 कति धेरै रहेछ क्या अझै है।
खाने हो कि खाने हो कि
भयो अरे खाने हो। ए अहिले त सरर कुदाउन भएको छ त बिना जामको है। M3मा
M24 यो
M24 हो, 5 हो, M25, sorry मेरो नाक।
अघि त्यहाँ अलिक बिचमा थियो, के अरे स्पिड डाउन गरेको थियो कि
ए हो टुकेन रब्बी अरे। ओहो सटरडे 16 जुलाईमा,
16 जुलाई होइन,
जुनमा, ए मे 16मा।
मे महिना मेमा
ए त्यहाँबाट त ठ्याक्क आज ट्राफिक पनि भएन, ठ्याक्क 50 मिनटमा आइपुग्यो हामी ट्याक्कै।
है।
अँ जहिले यो खिच्छु भन्छ खिच्नै पाउँदैन क्या।
हेऱ्यो
छ्यामाहरू भेट भयो क्या आजीहरू यहाँ।
बहिनी
दाइ आउनु चाहिँ यसो चिया खानु जाऊँ भनेर यहाँ जबरजस्ती जाऊँ भनेर यहाँ आजीहरूलाई के
यो मेरो कम्पनीको
त्यो उता नि सिजन अनि होइन, यहीँ त नि छ नि
ल राम्रो हुनु।
हामी त आज त खोले साग चोरहरू।
अहिले त मेरो भिडियो बेसरी हेर्नुहुन्छ अरे कि। ल धन्यवाद हजुरहरूलाई। ल बस्नु।
सभापति सभापति ध्यान।
सभापति दाईको सासु, उहाँ चाहिँ दिदी सासु होइन।
काम गरेको सभापति।
हाम्रो चाहिँ चार भन्जेको के अरे वर्तमान अध्यक्ष पनि हो के हुनुहुन्छ के दाई चाहिँ।
टाढो छ।
दिदी चाहिँ काममा जानु घर आउनु भएछ कि हामी चाहिँ बाहिर चाहिँ एकछिन कुर्नै 5 मिनट आइपुग्छु भनेर मान्नु भएको थिएन क्या आजीहरू अनि दिदीहरू।
हाम्रो बाबु त 13 वर्षको बारेर हो क्या।
जाऊँ न जाऊँ भनेर अनि जबरजस्ती चिया त खाऊँ एक कप भनेर भित्र लिएर आएको क्या हामी।
एकदम राम्रो
यसो हेर्दाखेरि उहाँ हो त राम्रो
बिचरा दिदीहरूलाई बिचरा बिस्कुट खुवाउँदैछु के रातिको 7:45 बजे।
बुढाबुढीहरू त कस्तो कस्तो उ गरेछ नि त बिचरा है।
मेरो बुहारीले त जयन्ती दिदी के गरिरहनु भएको छ खै भने।
हो
ए बुहारीले
ल ए ल बुहारी thank you.
भनेपछि
ल बुहारीले नि हेर्नुहुन्छ हजुरको।
ए बिचरा है, ए त्यसो भन्नुहुन्छ
ऊ
ल ल
ए
बुहारीको नाम पनि दुर्गा,
हजुर।
ए हो
तपाईँको बुहारीको नाम पनि दुर्गा, ज्वाइँको नाम पनि दुर्गा,
ए ए ना पनि दुर्गा। ए दाईको सासु होइन, उहाँ चाहिँ दिदी सासु।
दिदी सासु।
हाम्रो तारा बहिनीको आमा र दिदी
ल मेरो भिडियो पनि हेर्नुहुन्छ अरे यहाँ उहाँको बुहारी कि दिदीको बुहारी।
बाबा त्यही हो कि
ल बुहारी भन्नु पऱ्यो मैले पनि, thank you है। हामी चाहिँ यहाँ यति चिया खाँदैछौँ है गफ गरेर।
घर आउनुभयो, उहाँलाई धन्यवाद है, आमा र बहिनीलाई है धन्यवाद है, आमा हो नि त ठिक छ, एकदम धन्यवाद, यसरी आइदिनु भयो, खुसी लाग्यो है।
बिचरा मान्नु भयो थियो, आउनु त चिया एक कप त चिया खाऊँ न भनेर बिचरा लिएर आएको के उहाँलाई। हजुर।
हो आमा बिचरा बिरामी भएन, आज यहाँ चाहिँ ठिक हुन्छ अब। ठिक हुन्छ अब।
अब त यतै बस्ने हो क्या, जाने होइन,
हो हो यतै घुम्नु
त्यही त।
मेरो घरै बस्ने हो।
बस्ने
म पाल्छु क्या हजुरलाई, कहिले अमेरिका जाने, कहिले हङकङ जाने, कहिले नेपाल जाने। नेक्स्ट इयर तपाईँहरूमा नेपाल जाने हजुर। भँगेरा पनि लान्छु क्या चार भन्ज्यूमा।
हुन्छ है।
हाम्रो बुबु गीत के अरे ल भन्न त, भिन्न कोही पनि त के पर्दैन के छ नि मात्र राम्रो बुझ्थेँ,
गाउँछ होइन,
थाहा छ गीत छ बुबुको। कहिले कहिले त पहिला तपाईँ अमेरिका जाँदा कस्तो उत्ताउलो भएर है बाबा।
गीत गाउनुहुन्थ्यो?
अँ छ नि गीत।
आमाले के गाउनुहुन्छ?
हाम्रो आउमाले 13 वर्षको उमेरमा लभ गरे क्या हाम्रो बुबुलाई,
13 वर्षमा
ए
13 वर्षको उमेरमा भर्खरैबाट लभ है बुबु तपाईँलाई, त्यो भर्खरैबाट उचालेर क्या बाबा के जिन्दगी।
है है बिचरा है।
अनि होइन।
जानुभयो दिदी र फुपू।
दुईवटा घोडा त्यो ऊ बनाएको छ।
हजुर।
ल भन्नु सरकार, ओहो सानो चिनो मान्छे होइन हाम्रो बुबु। ल मारे
फुपूले सासूले जिस्काइरहनु हुँदो रहेछ कि दाइले।
लु बहिनी हो, तपाईँ आउनु न बरु।
हुन्छ हुन्छ दाइ, हस् हस्। ल दाइहरू जानुभयो, कपडा चेन्ज गर्नु पऱ्यो होइन, कपडा हात दिएर चिया बिचरा चिया खानु भने चाहिँ यसो दाल भात खाएर जानु न भन्नु मान्नु भएन कि, ए भात खाएर हिँडेको भन्नुभयो, मान्नु भएन। अब कपडा चेन्ज गर्छु र है। कति बज्यो? 8:20 भएछ। अब पकाउँछु कपडा चेन्ज गरेर होइन। हेलो, मासु त झिकौँ भाइ अब त है, मासु झिक्नु के? अँ कुरिलो खै त लिनु जाने नजाने हो। बिचरा दाई आउनुभएछ कि यहाँ होइन, अनि बिचरा एकछिन पक्नु भ्याएन क्या, कुरेला खानु पऱ्यो भनेर बुढोले पनि खानु मन लागेको छ, धेरै भयो थियो क्या। अनि कुरिला लिँदा त 10 बजे हो के अरे बन्द हुने होइन, कुरिला त खानु पऱ्यो होइन। आज साग सब्जी चाहिँ अब के खाने भन्दा खोले साग पनि छ कि, त्यो अघि यही दाइले ल्याइदिनु भएको होइन, हिजो पनि पकायो होइन खोले साग। अनि अहिले अझै धोइराखेको छु, अब पकाउनु पऱ्यो होइन, पकाउनु पऱ्यो होइन। अनि कस्तो चियापत्ती ल्याउनै बिर्सेछ, चियापत्ती नै अब एक दुई दिनले हुने मात्रै छैन, चियापत्ती लिनै बिर्सेछु। अनि लिएर जानु, चियापत्ती पनि लिएर आउनु, झोला बोकेर जानु पर्दैन भनेर होइन, त्यति झोला नलिकन दौडिनु भएको। बिग्रियो के गर्यो, फ्रोजन हो, मासु पनि छिन्छ। अब आज चाहिँ म अब मासु पकाउँदैन होइन, टाइमै छैन, कुरिला भुटिदिन्छु अनि आलु भुजिया भुटिदिन्छु। यही चाहिँ अन्डा उसिन्दैछु। सानोमा तिमीले कति खाने अरे? दुईवटा? दुईवटा? म त अब च्याउच्याउ खान्छु, बुढोले चाहिँ यही अन्डा अनि कुरिला, म पनि त्यो च्याउच्याउमा अन्डा हालेर खान्छु, बुढोले यही हल्का बनाइदिन्छु। दाल छ क्या, दाल।
बिफ पनि छ है, हिजो ड्याडी खानुपर्छ हजुर।
हँ? हिजोको के छ र?
के म बनाएको
ए साँच्चै अँ है, बिचरा मलाई राख्दैछ। ए यो खानु पर्ला है भातै, यहाँ भात पनि छ, हिजोको भात यतिले पुग्दैन, बसाल्नुपर्छ। बुढोलाई अब तरकारी भातसँग यति हुन्छ, रोसीसँग खानेले छैन, चटनी त छैन है, चटनी त हिजो सबै खाएको, हिजो साग पनि छ, दाल भयो यति भएछ। म चाहिँ चाउचाउ खानु पर्ला कि के खाने के खाने होइन, चाउचाउ खाने कि अँ म त चाउचाउ खानु पर्ला। यो हालेर हिजो छोरीले बनाएको। कस्तो रहेछ स्ट्रबेरी त्यो दालमोड?
कति लिएर आउनुभएको?
मिठो रहेछ है। कुरिलो सबै यस्तै रहेछ अरे। ल दुईवटा त लिएर आउनुपर्छ नि होइन, हुन त पुग्छ दुइटालाई होइन, ठिकै छ, दुईवटा लिएर आउनु है भन्थेँ कि मैले। चियापत्ती ल्याउनु भएन? ल होइन, यो बुढो पनि फेरि ल होइन, त्यही भएर मैले झोला बोकेर लैजानु भनेको, त्यही त झोला बोकेर लैजानु त, किन चाहियो हातमा बोकेर ल्याउँछ भन्नुभयो।
होइन, मैले यति खोज्दै थिएँ पैसा ल्याएको।
ए बा म पनि बिर्सेँ।
उता राख्ने यो, उता राख्ने
अँ कहाँ राख्ने, यहीँ राख्ने हो नि, उहाँ दुई तिनवटा मात्रै छ, अब ठाउँ छ नि।
ठाउँ छ।
अहिले म यहाँ पकाएर उ गर्छु भनेको कि सानो मैले च्याल्ल भयो कि म यो भन्दैछ, उसले अलिअलि मिलाइदियो राखिदियो। सानो मैया नि आफ्नो कामको लागि खाना बनाउँदैछ उता, म फेरि यहाँ आलु भुजिया बनाउँदैछु के। छोरीले दिनदिनै मिठो मिठो पाउन्न अरे बुढोले के।
हिजो
अन्डा भनेको त बिहान हामी अन्डा खायो नि त, बिहान कहाँ खाएर अन्डा हामी खाएर बिहान बिहान अन्डा खाएको थियो नि, त्यसै बिहान अन्डा खाएको रे। मैले ल अन्डा हिजो भातसँग हिजोको तरकारी अन्डा त रौसीसँग अन्डा खानु है भनेको त खान्न, अन्डा बिहानै खाएको अरे, बिहान खाएको। अनि छोरीले फेरि म ड्याडी दिनदिनै मिठो खाना पाउन्न अरे, ल यहाँ यो पाउँदैन अरे। अनि यहाँ यो यस्तो मिठो बुढोले यो अनि यो कुरिला हुन्छ, म च्याउच्याउ खान्छु। अनि त्यो अन्डा चाहिँ हल्का त्यही ओलिभ ओइलमा मजाले यहाँ तेलमा फ्राई गरिदिन्छु, अनि रोटीसँग भइहाल्छ नि त।
कि त अन्डा चाहिँ अन्डा करी बनाउन
अन्डा करी होइन कि एकछिनमै यहाँ 5 मिनट पनि लाग्दैन, अब यहीँ पकाइदिने हो।
हन्ड्रेडलाई कि यो बोर्ड एड्डी हो कि
यो पाक्यो भने यहीँ भनेको के र, अब ठिकै छ, कुर्नुहुन्छ ड्याडी भयो झन्।
अन्डा त तरकारी पकाइँदैन नि उनीहरूलाई।
त्यो अन्डा पकाउनु भन्दा त त्यो ड्रम स्टिक पकाउनु छिटो हुन्छ नि झन्।
हो, यो त यो त पाकिसक्यो नि त अनि त्यो भएर।
अँ कतिखेर ठिकै छ, डढ्यो है यहाँ गफले। ससे बुझ्दैन, त्यही फ्राई नखाने भनेर त, नत्र ड्रम स्टिक त्यत्रो 2 किलोको ड्रम स्टिक छ नि त, त्यही फ्राई गरिदिन्थेँ। आज चाहिँ फ्राई नगरेर तारेको नखाने भनेर नि त होइन, त्यही भनेर हो के अरे पकाइदिन्न अब होइन। अन्डा हल्का त्यही ओलिभ तेलमा लगाइकन त्यो रोटीसँग हुन्छ। चटनी छैन, एकजनाले के चटनी बनाइदिने होइन, अब चटनी चाहिँ त्यही बोतलको त्यो सस खानुहुन्छ है। सस चाहिँ नफ्राई के, नफ्राई खाने भए त मैले त्यही कुखुराको मासु बनाइदिन्थेँ नि हजुरलाई। ससे खाने भनेको अरे ससे बनाइदियो नि के भन्नुभएको थियो कि, नो फ्राई टुडेस भनेको, टुडे कि टुडेस हो, टुडे। आलु भुजिया कस्तो भएछ सानो मैया, मिठो भएछ?
मेरो छोरी त किम्ची
मैले किन कति कस्तो बेइज्जत भयो कि यो पनि कति माया लाग्यो यो त।
किम्ची आलु भुजिया अन्डा भात नखाने रे। सो माया लाग्दो डाइटिङ खानेकुरा सो माया लाग्यो अरे। सित्तन मेरो बुढोको लागि यता कुरिलो पाक्दैछ होइन। ल यति भएपछि बुढाबुढीलाई पुग्छ। सानो मैयाले एक दुईवटा खालै खाली होइन। ग्लास ल्याइदिन्छु लौ। बिचरा मेरो बुढोको सित्तन त आज त खतरा छ त, खतरा खतरा।
ठिक छ नि।
ओहो पढन दास के लेखन दास के हो ए आमा।
अब के के खायो आज लेख्नु पर्यो नि यहाँ। के के पाक्यो आज, के के खायो यहाँ, के खायो यहाँ सबै लेखेन।
के खायो? हिजो हिजो लेख्नु हो कि भएन?
हिजो त लेखेको छु।
हो।
आज मन्डे हो नि, यो त सन्डे सिद्धियो नि, हप्ता सिद्धियो, नयाँ हप्ता।
नयाँ हप्ता।
आज के खायो हामीले सबै लेख्नु परेन।
ए बुढीले त्यही भएर लौ।
फेरि भोलि रिपिट गर्दा कसले खान्छ हामी?
सिमा खाने झन् के हो है, के भयो? सो कुस के अरे उसँग खान्छु सुक्खा खान्छु भनेर झन् अघिको त्यही सेन्सबरीमा किनेको पोक ससेज अनि यो के सानो मैया लाने के हो यो बन्दको के ब्रोकोली के भन्छ यो झन् सुक्खा बनाएर खाने भन्दा पानी धेरै भएछ फाल्नु भएन। अब सुप हालिसकेको है। अब किम्चीसँग खानु पऱ्यो। अब झन् चट्ट चिम्कीसँग सुक्खा ड्राई नुडल खाने भनेको त बर्बादै भयो। हजुर खानु त ल किम्ची पनि बानी गर्नु नगर्नु के मुङब्याङ गर्ने होइन।
काम गर्ने ल, सरी सरी, म यो किम्ची चाहिँ
सरी अरे भाइ खानु परेको त
मलाई किम्ची चाहिँ नदिनु प्लिज। गनाए
सरी अरे भाइ, सरी भनेर हात त त्यसरी हल्लाउने भाइ।
उयो फुच्चो चाहिँ नदिए मलाई किम्ची, मलाई गनाउँछ किम्ची।
ए मिठो यो पनि हेल्दी भन्छ कोरियनहरूले कस्तो खान्छ आइया। यस्तो आफैले बनाउँछ घरमा भनेको जाँगरै चलेन। यहाँ राखिदियो त सानो कस्तो म है ल।
भर्खर खायो भने के होस्।
झन् फ्राई गरेर झन् एउटा मात्रै खान्छु, मलाई अगाइसक्यो। डेली खानुहुन्छ कि एउटा त खानु पऱ्यो कि। नानु भाइ यो खाइदिनु त दुइटा अन्डा, यो दुई पिस छ क्या अन्डा।
के हो?
अझै कि ड्रमस्टिक आलु नमिसाऊ है भन्दै हुनुहुन्थ्यो। अझै ड्रमस्टिकमा त आलु मिसाउनु नि त होइन र, आलु नमिसाइ नहालिदियो है गर्ने।
टेस्ट।
टेस्ट हराउँछ नि त मासुहरूमा।
अरू त हल्लाउनु भएन।
कहिले पनि हालेको छैन है। ड्रमस्टिकमा त जान्छ नि त। बिचरा झ्याउ पनि लाग्यो कतिखेर है।
ए बाबा, that's okay.
त्यो ड्यास ओके भनेर त मैले यस्तो यस्तो बनाइदिएँ नि त, यस्तो यस्तो
के बिचरा बिचरा भन्नु चाहिँ बिचरा यहाँ त कसले नि
कचाङ कुचुङ कचाङ कुचुङ। ल ल
दिने खाँदा पनि त्यो भुटेको माछा नि है, त्यो भँडो माछा के
माछा माछा के सलमान माछा
त्यो भुटे त्यो भन्दा भुटे के तिमीले आज मलाई मम्मीले आज मलाई नुनले जस्तो रोस्ट गरिदिन्छु सालमन माछा ल्याउनु भन्थ्यो कि मलाई ल्याउनु र त्यो भयो चियापत्ती भुलेछु।
ए अँ।
अनि मम्मीले के भन्छ नि नुनले चाहिँ साल रोस्ट गरिदिन्छु भन्थ्यो क्या।
तिमीले बनाएको?
म तिनीहरू
ए
सलमान माछा मलाई ठिकै लाग्थ्यो नि त, तिमीले
तिमीले बनाएको न यहाँ कति मिठो के
सामान ए
सानो मैयाले बनाएको भएर कस्तो मिठो लाग्यो क्या त्यहाँबाट झन् म पनि त्यही खाने भनेर अन्त यतो ठुलै हुन्छ नि त बुढो जाने।
हेर न अलिक
भुलेछ क्या म भोलि ल्याइदिन्छु।
मैले पनि भर्खर पो याद आयो के। अनि कसैले रोसीसँग यस्तो काजु के अरे पिस्ता खान्छ भने के आमा लौनु भात।
खोस्टा खोस्टा यो बदाम
ल हिजोको भात हिजोको दाल ए सब्जी आउँदैछ है साँच्चै। हिजोको साग
अमेरिकन के हो फेरि यो?
त्यही त साग के खोले साग हिजोको के हिजो आधा राख आधा खानु हो क्या, आधा अझै थियो नि त खानु।
ए my God हो हो यो नाइस।
ल खोले साग